आजको यो विशेष कार्यक्रममा यस प्रदेशका माननीय मुख्यमन्त्रीको उपस्थिति भएको हुँदा मैले वडाको थोरै विषय राख्न चाहन्छु। साबीको फिरफिरे गाविस नै अहिले वडा नम्बर 12 हो। यहाँ झन्डै 71% गुरुङहरूको मात्रै बाहुल्य रहेको छ भने अरू जातिको पनि यहाँ बाहुल्य रहेको छ र यहाँ झन्डै 60वटा भन्दा बढी गाउँहरू छ भने देखिरहनु भएको छ। हामीभन्दा अगाडि देखिएको गाउँहरू बिस्तारै बिस्तारै खाली हुँदै गइरहेको छ। सायदै यो जसपुरको मात्रै समस्या नभएर हामी जस्तो ग्रामीण भेग भएको नेपाल अधिराज्यभरिको जुनसुकै गाउँको पनि यो साझा समस्या हो र यो बस्तीलाई पुनरुत्थान गर्न नै अहिलेको प्रमुख चुनौती रहेको छ। सबै सङ्घीय सरकारको पनि प्रदेश सरकारको पनि त्यही चिन्ता होला र हामी स्थानीय तहमा बसेर जनतासँग सधैँ दिनहुँ सम्पर्कमा रहने हामी जनप्रतिनिधिहरूलाई पनि गाउँलाई कसरी बनाउने भन्ने सवालमा हामीलाई असाध्यै ठुलो चिन्ता र त्यही प्रयत्नमा हामी अगाडि बढिरहेका छौँ। शुक्लागण्डकी नगरपालिकाको 12वटा वडाहरूमध्ये क्षेत्रफलले सबैभन्दा ठुलो वडा पनि हो र दूरीको हिसाबले शुक्लागण्डकी नगरपालिकाको केन्द्रबाट अन्य वडाको हकमा सबैभन्दा टाढा भएको वडा पनि हो। तसर्थ यो गाउँलाई, यो फिरफिरेलाई समृद्धिको अगाडि पाटोमा कसरी बढाउने भन्ने विषयमा सायदै यही गाउँमा जन्मिनुभएका नगर प्रमुखको त्यही चिन्ता होला, हाम्रो यही प्रदेशका मुख्यमन्त्रीज्यूको पनि त्यही चिन्ता होला। म यहाँहरूसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भने यहाँलाई थाहा छ कि हामी सन् 2030 सम्ममा हामी चाहिँ विश्वको विकासको मानव सूचाङ्कमा चाहिँ विकासोन्मुखमा पुग्ने भन्ने नेपाल सरकारको रणनीति रहेको छ। नेपालको संविधान 2072 ले त्यो रणनीतिलाई आत्मसात गर्दै हामी समाजवाद उन्मुख भनेर भनेको छ नेपालको आधिकारिक दस्तावेजले। र स्वाभाविक रूपमा नेपालमा दुईवटा प्रमुखता राजनीतिक पार्टीहरू छ, त्यसमध्ये नेपाल कम्युनिस्ट पार्टीको पनि मुख्यतः लक्ष्य समाजवाद निर्माण नै भएको छ। नेपाली काङ्ग्रेसको पनि मुख्यतः त्यसको चाहिँ सारमा समाजवाद निर्माण नै हो भनेर भनेको छ। नेपाल कम्युनिस्ट पार्टीले उठान गरेको समाजवाद र नेपाली काङ्ग्रेसले उठान गरेको समाजवादको केही आधारहरू फरक होला, तर अहिले धर्ममा बौद्ध, हिन्दू र क्रिस्चियनले जाने कहाँ भन्दा स्वर्ग भने जस्तै हाम्रो प्रमुख लक्ष्य समाजवाद नै हो भने संविधानले त्यसरी नै परिकल्पना गरेको छ भने अब सुरुवात चाहिँ अब हामीले समाजवादको आधारहरू तयार पार्नुपर्ने बेला भएको छ। अहिले पानी, बिजुली, बाटो नेपालको सबै राजनीतिक पार्टीको कार्यकर्ता, सबै जनप्रतिनिधि र सबैको साझा उद्देश्य हो, साझा एजेन्डा हो। त्योभन्दा फरक तरिकाले समाजवादको निर्माणमा हामी अगाडि बढौँ भन्ने चाहिँ मलाई लाग्छ। हिजो पुष्पलालले परिकल्पना गरेको समाजवादको झन्डामुनि माननीय मुख्यमन्त्रीज्यूहरूको पुस्ता त्यहाँनिर त्यो झन्डामुनि गोलबन्द भयो। निरन्तर रूपमा एवं रूपमा हाम्रो पुस्ता पनि त्यो झन्डाभित्र हामी गोलबन्द भएका छौँ। बीबी कोइरालाले परिकल्पना गरेको समाजवादलाई आधार मानेर त्यति बेलाका केही पुस्ताहरू त्यो चाहिँ झन्डामुनि गोलबन्द भए र आजका हाम्रो यस नगरका नगर प्रमुखज्यू पनि उहाँको पुस्ता पनि त्यही झन्डामुनि गोलबन्द भएको छ। हाम्रो उद्देश्य र हाम्रो लक्ष्य समाजवाद निर्माण गर्ने हो भने हामीले किन आधार तयार नगर्ने? तसर्थ संविधानले पनि परिकल्पना गरेको छ, राजनीतिक पार्टीको एजेन्डा पनि मेन छ र हाम्रो मुख्यतः राजनीतिक दलका नेताहरू र राज्यको विभिन्न चाहिँ पदमा बस्नुहुने विशेष व्यक्तित्वहरूको पनि समृद्धि नै हाम्रो मुख्य एजेन्डा हो भन्दै गर्दा यस्ता विकट हुन गइरहेको गाउँको समृद्धि कसरी आउन सक्छ भन्ने विषयमा सम्भवतः सरकार पनि चिन्तित छ होला। अब चिन्ता मात्रै गरेर, भाषण मात्रै गरेर, कुरा मात्रै गरेर अबको पुस्ताले त्यो कुरालाई पत्याउनेवाला छैन। हिजो कुनै समयमा समाजवादको परिकल्पना देखाइदिँदा कोही पुष्पलालले उठाउनु भएको झन्डामुनि गोलबन्द भए, कोही बीबी कोइरालाले उठाएको झन्डामुनि गोलबन्द भए र एवं रूपमा हाम्रो पुस्तासम्म त्यसरी अडिएको छ। तर अहिलेको पुस्ताले त्यसरी सुन्नेवाला छैन। काम गरेर देखाउनु पर्ने हाम्रो अगाडि असाध्यै ठुलो चुनौती रहेको छ। त्यो चुनौतीसँग त्यो चाहिँ समाजवादको निर्माणको एउटा आधार तय गर्ने, समृद्ध शुक्लागण्डकीको, समृद्ध गण्डकी प्रदेशको समृद्धिको आधार तय गर्ने भनेको हाम्रो उत्पादन प्रणालीलाई अब हामीले परिवर्तन गर्ने हो। हिजोको हाम्रो उत्पादन प्रणाली टुक्रे थियो, हाम्रो जमिनहरू खण्डीकृत थियो, त्यसैले खण्डीकृत र टुक्रे उत्पादनले हाम्रो निर्वाह नहुने रहेछ भनेर आज जसपुर गाउँ लगायत जस्ता थुप्रै गाउँहरू खाली भइरहेको छ। विदेश जाने, आफ्नो पुँजी वृद्धि गर्ने र बजारतिरै बस्ने भएको छ। साँच्चीकै हामीले समृद्धि खोजेको भने हाम्रो उत्पादन प्रणालीले हामीले चाहिँ अब परिवर्तन गर्नुपर्ने छ। पुरानो उत्पादन प्रणालीले भत्काएर हामीले नयाँ उत्पादन प्रणाली विकास गर्न सक्छ भने त्यति बेला बीपीले सम्झेको, बीपीले कल्पना गरेको समाजवाद र चाहिँ पुष्पलालले कल्पना गरेको समाजवाद र संविधानले कल्पना गरेको समाजवाद त्यहाँनिर आधार तय हुन्छ होला। तसर्थ त्यही आधारलाई हामीले समातेर अहिले हाम्रो वडाले, हाम्रै वडाको चाहिँ इनिसिएसनमा हामीले दसौँ हजार रोपनी जग्गा चक्काबन्दी गर्दैछौँ, खण्डीकृत भएको जमिनलाई हामीले एकीकृत गर्दैछौँ र अब सामूहिक उत्पादनमा जानुपर्छ भनेर फेरिले त्यो चाहिँ तयारी गरेको छ। तसर्थ गण्डकी प्रदेश सरकारले पनि त्यो खालको चाहिँ कार्यक्रमहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढोस्।
तब मात्रै हामी जब चाहिँ हाम्रो खण्डीकृत जमिनले चक्लाबन्दी गर्न सक्छौँ, हाम्रो चाहिँ टुक्रे उत्पादन जब सामूहिक उत्पादन हामी बदल्न सक्छौँ, त्यति बेला हाम्रो उत्पादन प्रणाली परिवर्तन हुन सक्छ र हाम्रो विकट भइरहेको गाउँहरूलाई, खण्डीकृत भएको गाउँहरू चाहिँ साँच्चीकै समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ भन्ने अपेक्षासहित अहिले शुक्लागण्डकी नगरपालिकाको वार्ड नम्बर 12 ले दसौँ हजार रोपनी चक्लाबन्दीको अभियानमा हामी लागिरहेका छौँ। थुप्रै चुनौतीहरूलाई हामीले चाहिँ चिर्दै पार गर्दै हामी अगाडि बढ्ने प्रयत्नमा गण्डकी प्रदेश सरकारले पनि यो चाहिँ माहौलमा विशेष ध्यान जाओस् भन्ने म मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई हार्दिक ध्यानकर्षण गर्न चाहन्छु।
अब थोरै कुरा चाहिँ हाम्रो वडाध्यक्षज्यूले के कुरा राखिसक्नु भएको छ होइन, यो गाउँ चाहिँ के अरे प्रदेशको सरकारको मुख्यमन्त्री पनि यहाँ आउनुभयो हुनाले के हुन्छ त, अब खाली हुँदै गएको गाउँहरूको बारेमा के सोचेको छ भन्नुभयो। अहिले हामी चाहिँ अब यो संसारभरिकै चाहिँ ट्रेन्ड हो, यो प्रवृत्ति हो गाउँबाट सहर झर्ने। चिनमा पनि त्यही समस्या छ, आजभन्दा 150 वर्ष अगाडि युरोपतिर त्यही समस्या थियो, आज दक्षिण अमेरिकामा यही समस्या छ, अफ्रिकामा यही समस्या छ, अब इन्डियामा यही समस्या छ। जहाँ तहाँ यही चाहिँ सहरबाट चाहिँ गाउँबाट सहरतिर मान्छेहरू बसाइँ सर्ने क्रम चाहिँ आज जारी छ। अझ भन्दा भन्दा चाहिँ अहिले चाहिँ हामी चाहिँ के अरे हाम्रो देशबाट चाहिँ बेलायततिर, अमेरिकातिर या युरोपतिर या अन्त्यतिर चाहिँ बसाइँ सर्ने क्रम पनि जारी छ। त्यस कारणले चाहिँ यो संसार नै एउटा घर भइसक्यो चाहिँ जमानामा चाहिँ यो कुरा चाहिँ रोकेर रोक्छु भन्ने कुरा चाहिँ गर्यो भने त्यो व्यवहारिक हुँदैन। तर एउटा कुरा के हुन्छ भने गाउँमा जति मान्छे बसेको छ र जति मान्छे फेरि चाहिँ गाउँमा फर्कन चाहन्छ उनीहरूलाई उचित भौतिक वातावरण बनाउने काम चाहिँ हाम्रो हो। त्यस कारणले गाउँहरूलाई चाहिँ गुलजार बनाउनुको लागि यो चाहिँ तपाईँको निर्जन हुँदै गएको गाउँहरूलाई फेरि चाहिँ तपाईँको हराभरा बनाउनुको लागि, हराउँदै गएको हाम्रो संस्कृतिलाई फेरि संरक्षण गर्नको लागि, हाम्रो गाउँतिर बस्ने मान्छेहरूले पनि केही न केही कमाइ गरेर गाउँमा चाहिँ निर्वाह गर्ने ठाउँ त्यस्तो वातावरण बनाउनुको लागि चाहिँ हामीले अहिले केही कामहरू सुरु गरेका छौँ। हामीले अब करार खेती चाहिँ को चाहिँ ऐन ल्याउँदैछौँ, चक्लाबन्दी चाहिँ खेतीको चाहिँ हामी ऐन ल्याउँदैछौँ। चक्लाबन्दी भनेको एउटा चाहिँ सिङ्गो भेगमा सबै मिलेर चाहिँ एउटै खालको खेती गर्ने, त्यस्तो चाहिँ चक्लाबन्दी गऱ्यो भने चाहिँ तपाईँको सरकारले पनि सहयोग गर्न सजिलो हुन्छ, नहर ल्याइदिन सजिलो हुने भयो, कुलो ल्याइदिन सजिलो हुने भयो, त्यहाँ अरू चाहिँ चिज केही छ भने त्यो पनि सजिलो, प्रविधिहरू ल्याइदिन पनि सजिलो हुने भयो, या चाहिँ त्यो ब्याङ्कबाट ऋणहरू उपलब्ध गराउने कुरा पनि सजिलो हुने भयो। र त्यसो गर्दाखेरि चाहिँ उत्पादन हाम्रो धेरै बढेर जान्छ भन्ने लाग्छ। किनभने हामीले 5 वर्षभित्र हाम्रो अहिलेको चाहिँ गण्डकी प्रदेशको उत्पादन दोब्बर नपारिकन गण्डकी प्रदेशलाई चाहिँ खाद्यान्नमा आत्मनिर्भर प्रदेश बनाउँछु भन्ने कुरा सार्थक नहुने भयो हुनाले 5 वर्षभित्र हाम्रो प्रदेशलाई हामीले चाहिँ खाद्यान्नमा आत्मनिर्भर बनाउनुपर्छ भनेका छौँ। त्यही ढङ्गले हाम्रो माछा मासु उत्पादन हुनु पर्यो, त्यही ढङ्गले दुध घिउ उत्पादन हुनु पर्यो, त्यही ढङ्गले तरकारी बालीहरू चाहिँ हामीले उत्पादन गर्नु पर्यो, त्यही ढङ्गले हाम्रो चाहिँ तपाईँको मकै कोदो या धानको चाहिँ उत्पादन पनि बढाउँदै लैजानु पर्यो, तेलहन दलहनको उत्पादन बढाउँदै लैजानु पर्यो, अन्डाहरूको चाहिँ उत्पादन बढाउँदै लैजानु पर्यो, माछा मासुको उत्पादन बढाउँदै लैजानु पर्यो। यो कामको लागि चाहिँ हामीले प्रदेश सरकारले योजनाहरू बनाएर हामी अगाडि बढ्दैछौँ। त्यसको लागि चाहिँ चक्लाबन्दीको काम हुनु पर्यो, केही केही ठाउँमा नमुना चक्लाबन्दीको काम सुरु भएको छ। र साथसाथै गाउँमा चाहिँ अब करार खेती भन्छौँ नि हामीले, गाउँमा जमिन छ तर चाहिँ मालिक यहाँ छैन, मालिक चाहिँ या हङकङ होला या पोखरा होला या दुलेगौडा होला या चाहिँ काठमाडौँतिर बसिराखेको होला या युरोपतिर होला, तर ती गाउँहरू बाँझो छन्। त्यस कारणले गाउँमा बस्ने मान्छेले एउटा पाखो मिलाएर चक्लाबन्दी मिलाएर त्यहाँ भएको जमिन चाहिँ तपाईँको 15 वर्ष 20 वर्ष 30 वर्षमा करारमा पायो भने जमिनको भाडा तिरेर खेती गर्ने चाहिँ वातावरण बन्यो भने हाम्रो गाउँको जमिनहरूमा फेरि चाहिँ व्यावसायिक खेती हुनसक्छ, फेरि कफीको खेतीहरू हुनसक्ला, चियाको खेती हुनसक्ला, तरकारी बारीहरू हुनसक्ला, कागतीको खेती हुन, सुन्तलाको खेती हुनसक्ला। त्यहाँ चाहिँ के अरे बाख्रा पालन माछा पालनको लागि या चाहिँ ठुलो चाहिँ के अरे चाइनिजहरूले अहिले चाहिँ हामीसँग घाँस किन्न खोजिरहेछ, घाँसको खेती गरेर पनि हामी चाहिँ निर्वाह गर्न सक्छौँ गाउँमा अब। त्यस कारण यो सबै काम गर्नको लागि हाम्रो प्रदेश सरकारले चाहिँ त्यसको ऐन पनि बनाउनु पर्छ। त्यस कारणले करार खेतीको ऐन ल्याउँदैछौँ हामी, चक्लाबन्दीको चाहिँ ऐन ल्याउँदैछौँ। कुन जमिनमा के काम गर्ने भनेर, या चाहिँ कहाँ चाहिँ बजार बसाल्ने, कहाँ चाहिँ खेतीपाती गर्ने, कुन ठाउँलाई जङ्गल बनाउने, कुन ठाउँमा औद्योगिक क्षेत्र राख्ने भनेर चाहिँ जमिनको चाहिँ वर्गीकरण गर्नु पनि यसको ऐन पनि हामी ल्याउँदैछौँ। यसको लागि केही समय लाग्ला, तर चाहिँ यस अभियानको साथ हामी लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो चाहिँ साबिक फिरफिरे गाविसमा हामीले Gandaki cow farm and research centre खोल्दैछौँ। चीन सरकारको एउटा संस्थासँग हामीले चाहिँ सम्झौता गरेको, पहिले नेपाल सरकारले सम्झौता गरेको, अहिले चाहिँ 2 नम्बर 3 नम्बर प्रदेश र गण्डकी प्रदेशमा चाहिँ त्यो गाईको फार्म खोल्ने चाहिँ अभियान सुरु गरे 35 अरबको लगानीमा। मूलत हाम्रो प्रदेशमा चाहिँ तपाईँको 10-12 अरब चाहिँ लगानी हाम्रो प्रदेशमा हुँदैछ चिनिया प्रविधिमा। त्यस कारणले यो अभियानको लागि हामीलाई जमिन चाहिन्छ, हामीलाई चाहिँ हजारौँ चाहिँ के अरे रोपनी जग्गा चाहिने भयो हुनाले हामीले एउटा प्रयोगशाला बाछाहरू चाहिँ उत्पादन गर्ने प्रयोगशाला एउटा हुनसक्छ, बाछा बाछी उत्पादन गर्ने, दुध उत्पादन गर्ने गाई पाल्नको लागि अर्को चाहिँ ठाउँ हुनसक्छ। त्यस कारणले तनहुँको चाहिँ साबिक फिरफिरे गाविसको चाहिँ वडाहरू कहाँ कहाँ हुन्छ त्यसमा चाहिँ हामीले यो चाहिँ काम चाहिँ गर्न खोजेका छौँ। हाम्रो काम फार्म चाहिँ यहाँ हुन्छ, गोठ यहाँ हुन्छ। यो नजिकै चाहिँ तपाईँको तनहुँको चाहिँ तनहुँ र चाहिँ स्याङ्जा जोडेको चाहिँ इलाका पनि हामीले हेरिराखेका छौँ, कास्की पनि हेरिराखेका छौँ। त्यसको केही भाग चाहिँ हामीले लमजुङ पनि गरेको भनेर सोची पनि राखेका छौँ। म्यासिभली ठुलो चाहिँ लगानीमा चाहिँ हामीले आम किसानहरू त्यहाँ जसको जग्गा छ त्यो जग्गा धनीहरूको जग्गा चाहिँ हामीले फार्मको नाममा चाहिँ पास गराउने, फार्मले भोलि काम गरेन भने सबै जग्गा धनीलाई नै फिर्ता गर्ने, फार्मले काम गर्ने स्थिति बन्छ भोलि कतै त्यस्तो होला भने त्यो चाहिँ प्रावधान पनि राखेका छौँ हामीले। किसानले चाहिँ तपाईँको फार्मलाई चाहिँ दिएको जग्गाको आधारमा त्यसको मूल्याङ्कनको आधारमा किसानको सेयर चाहिँ राख्ने, त्यस कारण त्यो फार्म चाहिँ सबै किसानको हुन्छ जसले चाहिँ जग्गा उपलब्ध गराएको छ। प्रदेश सरकारले पनि त्यहाँ केही न केही लगानी गर्छ र चिनियाहरूले चाहिँ तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा चाहिँ यो योजना सञ्चालन गरेको छ। यो योजना सफल भयो भने दुध दही घिउमा चाहिँ हामी आत्मनिर्भर भएर हामी ठुलो चाहिँ परिमाणमा हामी चिनमा चाहिँ निर्यात गर्छौँ, हामी भारतमा पनि निर्यात गर्न सकौँला। अनि गाईको चाहिँ बाछा बाछीहरू उत्पादन गर्ने चाहिँ अभि केन्द्रको रूपमा यसलाई चाहिँ अहिले नेपालमा जति गाईको बाछाहरू आउँछ, बाछीहरू आउँछ, गाई चाहिँ जति ल्याउँछौँ हामी सबै भारतबाट चाहिँ हामीले किनेर ल्याउँछौँ। तपाईँहरू सबैलाई थाहा छ एउटा गाईको कति धेरै पैसा पर्छ भनेर। हामी ती गाईहरूलाई चाहिँ तपाईँको हामी के अरे चिनमा चाहिँ भोलि सप्लाई गर्न सक्छौँ, इन्डियामा सप्लाई गर्न सक्छौँ, नेपालको अरू चाहिँ प्रदेशहरूमा सप्लाई गर्न सक्छौँ हामी गाई बाछीहरू उत्पादन गरेर। र अहिले चाहिँ त्यसको लागि चाहिँ हामी के थप चाहिँ के पनि गर्दैछौँ भनेदेखि अहिलेको चाहिँ नेपालमा भएको स्थानीय गाईहरू पनि त्यो हामीले हाइब्रिड चाहिँ बनाउँदै लग्यो भने 25 वर्षमा अहिलेको जस्तै जर्सी गाई बन्न सक्छ। यो अभियानमा पनि हाम्रो यहाँको चाहिँ के अरे लोकल गाईहरूलाई चाहिँ राम्रो चाहिँ लोकल गाईहरूलाई चाहिँ फेरि चाहिँ हाम्रो यो कृत्रिम गर्भाधानका माध्यमबाट यो चाहिँ तपाईँको प्रविधिको नयाँ प्रविधिको माध्यमबाट चाहिँ कतिौँ पुस्तामा जस्तो चाहिँ तपाईँको 15 पुस्ता 20 पुस्ता चाहिँ पुगिसकेपछि त्यो चाहिँ फेरि चाहिँ विकासी गाईको रूपमा रूपान्तरण गर्न सक्छौँ। यो चाहिँ प्रविधि पनि हामी यहाँ लगानी गर्दैछौँ र चाहिँ यो सबै काममा चाहिँ हामीले महत्त्वपूर्ण यो सफलता हासिल गर्नेछौँ भन्ने विश्वासका साथ मैले चाहिँ यो कुरा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराएँ।